अन्ततः finally most awaited Nepali film Jerry on टपको पहिलो गीत रिलिज भएको छ। 9 बजे रिलिज गर्ने भनिएको गीत लगभग 12:30 बजी रिलिज भएको छ र जेरी अन टपको यस गीतलाई हेर्न र सुन्नको लागि पनि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसेको देखिन्छ, किनभने यस मुभीको टिजरले हाइप नै त्यस्तो बनाइदिएको छ। अब 4 मिनेट 49 सेकेन्डको गीत कस्तो आयो त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो एकदमै बहुप्रतीक्षित चलचित्र जेरी अन टपको, जुन चलचित्रको केही समय अगाडि टिजर आएको थियो र उक्त टिजर हेरिसकेपछि टिजरले वर्ल्ड वाइड मार्केटमा नै एकदमै राम्रो हाइप बनाएको छ र उक्त टिजरको प्रशंसा नगर्ने मान्छे सायदै छैनन् भन्दा पनि फरक पर्दैन र यदि भेटिहालेमा पनि त्यो पक्कै पनि अनमोल केसीको हेटर्स हुनुपर्छ। अब मुभीको उक्त टिजर यति दमदार आइसकेपछि अब यति बेला सबै नेपाली दर्शकहरूको ध्यान छ जेरी अन टपतिर, जसको एक एक कन्टेन्ट कस्तो आउँछ होला त। दर्शकहरूको ध्यान अहिले यति बेला जेरी अन टपतिर छ, जुन गीतलाई हिजो मात्र 9 बजे रिलिज हुँदैछ भनेर भनिएको थियो। तर मैले बारम्बार भनिरहेको हुन्छु, बुढा सुब्बा डिजिटलबाट आउने कन्टेन्टहरू प्राय यस्तै हुन्छन्। यो च्यानलबाट आउने कन्टेन्टहरू कहिल्यै पनि एक्ज्याक्ट समयमा आउँदैन, वेटिङमा बस्नु पनि बेकार जस्तै लाग्छ। नामै बुढा सुब्बा, सायद अब मान्छेहरू पनि अलि बुढा भयो होलान् अनि कति बेला के बोल्दैछु अनि मैले कति बेला के गर्नुपर्छ यस्ता कुराहरू याद नहुन पनि सक्छन् र पक्कै पनि अहिले 12 बजिसकेपछि याद आएको हुनुपर्छ, ए मैले त हिजो जेरी अन टपको गीत 9 बजे रिलिज गर्छु भनेको थिएँ, भुसुक्कै बिर्सिहालेछु नि। पक्कै पनि त्यही भएर हतार हतार याद आएर यति बेला रिलिज गरेको हुनुपर्छ। 3.5 घन्टाको लामो पर्खाइपछि हामीले यस गीतलाई हेर्न पायौँ, जुन गीतको टाइटल रहेको छ कस्तुरी र गीतमा म्युजिक, लिरिक्स र साउन्ड डिजाइनको काम भने जयन्जय वाइबाले गरेका छन् र यस गीतमा स्वर दिएका छन् आशिष गबाजु र सदीक्षा कटेलले। र हामीले भिडियोमा देख्न सक्छौँ अनमोल केसी र आँचल शर्मालाई। यो सङ हेरिरहँदाखेरि के देखिन्छ भने भिडियो एकदमै आउटस्ट्यान्डिङ बनेको छ, जसमा अनमोल केसी र आँचल शर्मालाई एकदमै ह्यान्डसम अनि एकदमै ब्युटिफुल देखाइएको छ। साथमा लोकेसन पनि उस्तै लोभ लाग्दो, भिडियो मेकिङमा भने एकदमै दम देखिन्छ। अब यता अडियो सुनिरहँदाखेरि मलाई के लाग्यो भने सायद यो गीत मुभी रिलिज हुनुभन्दा अगाडि रिलिज नगरेको भए पनि हुने रहेछ, किनभने गीतको मेलोडीले दर्शकहरूमाझ त्यति राम्रो प्रभाव छोड्न सक्दैन। यसको मतलब सरासरी योभन्दा फरक पर्दैन कि गीत त्यति उत्कृष्ट बनेको छैन। सायद यस गीतले खासै अडियन्सलाई क्याच गर्न सक्दैन होला। अडियोमा भने त्यति दम देखिएन। भनिन्छ नि, अकबरे सुनलाई कसी लगाइरहनु पर्दैन भनेर। राम्रो गीतहरू सुन्दा आफै कान ठाडो हुन थाल्छन्, तर गीत नराम्रो छ भने अल्छी लाग्न थाल्छ र यो गीत सुनिरहँदाखेरि मलाई पनि अल्छी लागेको फिल भयो। त्यसैले सत्य अनि तथ्य बोल्नु पर्दाखेरि यस मुभीका मेकर्सहरूले यस गीतलाई चाहिँ मुभी रिलिज भइसकेपछि रिलिज गर्दा पनि फरक पर्दैन थियो। यस्ता कन्टेन्टहरूलाई मुभी रिलिज हुनुभन्दा अगाडि रिलिज गर्दाखेरि दर्शकहरूमा खासै राम्रो प्रभाव पर्दैन र बरु मुभीको हाइप पनि घट्न सक्छ। यति बेला नेपाली दर्शकहरू यस मुभीको दुईटा कन्टेन्टको पर्खाइमा रहेको देखिन्छ। एउटा भनेको यस मुभीको ट्रेलर र अर्को जोन चामलिङ राईसँगको गीत र दर्शकहरूले त्यस गीतमा धेरै आशा पनि राखेका छन् र जोन चामलिङ राईसँगको गीत चाहिँ पक्कै पनि दमदार हुनुपर्छ र हामी पनि त्यस गीतको भने एकदमै धेरै पर्खाइमा छौँ। तर यस्तो नुन बिनाको चटपटे जस्तो गीत छोड्दाखेरि भने मुभीको हाइप बढ्नुको साटो घट्न सक्छ। तपाईँहरूलाई कस्तुरी सङ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।